यहाँ आयुष यलिजेको अर्कोतिर तपाईँले चमत्कार देखिरहनु भएको छ। उता गएर उनीहरू भूकम्प पीडितहरूलाई मद्दत गरिरहेछन्। अछाममा त उहाँलाई झमझम बाजा बजाएर स्वागत गरियो। अहिले कतातिर डोको बोकेका पनि देखेका थिएँ।
यलिजेले चाहिँ घाँसको भारी बोकेर डोकोमा हिँडिराख्नु भएको थियो कि उहाँ चाहिँ होइन।
उकाली ओह्राली गर्दै टाइपले दुईटा जोडी, परेवा जोडी, मलेवा जोडी, अन्तर्धार्मिक अन्तर्देशीय जोडी भव्य रूपमा जमेको छ। यसबाट तपाईँहरू को को अविवाहित हुनुहुन्छ, पाठ राम्रोसँग सिक्नेवाला हुनुहुन्छ, राम्रो छ त्यो जोडी।
कतिपयले के भन्थे, यलिजेले के गर्न सक्ला र भन्ने जस्तो कुराकानी गर्थ्यो कि होइन, तर देखाइदिनु गरेर
हेर्नुहोस्, मैले 8 मिनटसम्म यलिजेको विषयमा बोलाउँ भने नि सक्छु, 10 मिनट नगर्नुहोस्। तपाईँ कुनै इन्भेस्टिगेसन ब्युरोको मान्छे पनि होइन।
होइन, यलिजेको बारेमा एउटा प्रश्न गरौँ। जस्तो जाँदाखेरि उहाँ अलि त्यो अस्थायी शौचालय हुन्छ नि त गाउँघरतिर गर्दा नाक बुझ्दै हिँड्नु भएको थियो। अलिकति कतिपयले चाहिँ ओहो एलिजाले उ त्यो गर्यो, शान देखायो भन्ने पनि अलिअलि आलोचना गर्यो, कसरी?
होइन, उहाँले नाटक गर्न जान्नु भएन, जे हो त्यही गर्नु हो।
ए हामीलाई पनि गनाउँथ्यो होइन त्यसो भए।
उहाँलाई जे रियाक्सन दिनु थियो। होइन, अब त्यो स्वाभाविक हो नि, गन्ध आउँछ। अब अरू भए चाहिँ ओहो गन्ध भएको त्यो फुटेज काट्नु है, त्यो वारी जमुना पारी जमुना मेरो हृदय तपाईँहरूको कारण रातभरि निदाउन सकिनँ भन्ने, यता ए मोरा ए अलि राम्रो खिच्न भने जस्तो होइन उहाँहरू।
बोल्थ्यो होला।
ए
त्यस कारणले गर्दाखेरि धोक्रोमा पैसा उठाएर अनि झोलामा बाँड्ने पनि होइन, अथवा कुनै मसान घाटबाट मान्छे उठाएर त्यसलाई डेन्टिङ पेन्टिङ गरेर अनेक तुजुक गरेर आँसुको व्यापार गरेर अनि 5 लाख रुपियाँ क्यामेरामा देखाएर 5 लाख दिया जस्तो गरेर 3 लाख रुपियाँ गोजीमा हाल्ने मान्छे पनि उनीहरू होइन। त्यस कारणले गर्दाखेरि यो आँसुको व्यापार गर्ने आदि इत्यादिभन्दा पृथक हुन्। मैले अघि एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, यो पोलिटिकल कुरो पनि हो। रमेश उप्रेतीजीसँग म डिबेट गर्न तयार छु। उहाँले हचुवामा हावादारी तरिकाले दरबार हत्याकाण्ड आफैले देखाए जस्तो दिपेन्द्र सरकारले AK-47 लिएर राइफल बोकेर सबै त्यो घटना घटाउनु भएछ भन्नुभयो। तपाईँलाई कसरी थाहा भयो? तपाईँ त्यसको प्रवक्ता हो, तपाईँलाई कसरी अनुमान भयो यो कुरा? त्यसकारण एउटा कलाकारिता भएको हुन त अहिले उहाँको ऐश्वर्यापछि फ्लपिया हिरोको रूपमा नयाँ परिचय बनाएको छ, होइन?
राजमहल
होइन, जे होस् उहाँले नयाँ फिल्म चलाउन यो फन्डाको अन्डा कोराल्नु भएको हो भने त मलाई केही भन्नु छैन। होइन भने यति संवेदनशील कुरालाई हल्का फुल्का तरिकाले, फिल्मी स्टाइलले, भावुक तरिकाले डेन्टिङ पेन्टिङ गरेर दरबार हत्याकाण्डको विषयमा हचुवा कुरा नगर्न म उहाँलाई अपिल गर्छु।
जस्तो दाइ उहाँ चाहिँ आयुष यलिजेलाई होइन सपोर्ट गर्नको लागि आमा पनि सँगसँगै होइन जुन विदेशबाट आउनुभएको छ र उहाँहरूले जुन सम्मान पाउनु भएको छ नेपालीहरूबाट होइन, त्यत्रो भिडबाट एकदम होइन प्रशंसा पाउनु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु?
होइन, त्यो सम्मानको उनीहरू वास्तविक रूपमा लायक थिए। कतिपय मान्छे सम्मानका लायक हुँदा पनि सम्मान पाउँदैनन्। उहाँहरू भाग्यमानी हुनुहुन्छ, आमा सहितको त्यो सम्मान देख्न पाउनुभयो। जस्तो मैले कति सम्मान पाएँ अहिले बिर्सिन थालिसकेँ, त्यो सम्मान क्यामेराले खिचेन, त्यतिखेर थाहै भएन। म पनि कम्ती सम्मानित भएको थिएँ गाउँघरतिर, म अहिले पनि सम्झनामा यसो रमाउँछु, ती कुराहरूमा नोस्टाल्जिक हुन्छु। तर उहाँहरू दुर्लभ भाग्यमानी मान्छे हो। आयुष बाबु र यलिजेको भविष्य सफल होस्। मुख्य कुरो अब उनीहरूको प्रेमको निशानीको रूपमा नयाँ बेबी धरतीमा आएपछि बाँकी कुरो गर्न म तयार छु।
यहाँनिर जहाँ जाँदैन एउटा चाहिँ जस्तो भनेपछि प्रेमलाई कुनै जात धर्म कसैले देशले सेक्दैन रहेछ होइन।
बहिनी
तर यहाँनिर अब उहाँ चाहिँ एउटा मुस्लिम चेली भएको हिसाबले उहाँ जस्तो मुसलमानै युवाहरूले पनि धेरैले मन पराएका थिए होला, एउटा कहानी आफ्नै छ होइन। तर त्यो बुर्का लाउने विषयमा, खोल्ने विषयमा यता हिन्दूसँग बिहा गर्यो भनेर धेरै आलोचना भयो। तर त्यहाँ चाहिँ बुबाको स्ट्रङ सपोर्ट देखियो होइन, छोरीको प्रेममाथि उहाँको विश्वास देखियो। के हो यसलाई कसरी हेर्न सकिन्छ?
यसको लागि त रामकृष्ण ढकालले मानौ उनीहरूकै जोडीको लागि वर्षौँ अगाडि गाए जस्तो भयो नि त एउटा गीत, मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ। मुस्कान सुन्दरीको मुस्कानको गुलाब बर्सिँदा हजारौँ घायल भयो भन्, तर त्यो दुर्लभ सौभाग्यशाली हाम्रो नेपाली चेलो आयुष नै हुनुहुँदो रहेछ। सम्बन्ध गाँसियो, टुट्नु भएन, जुटेर अगाडि बढ्नु पर्यो। बिचमा कुनै घुन पुतली नलाओस्, कसैको पनि आँखा नलाओस्। र तपाईँले भने जस्तै फन्डामेन्टलिस्ट क्यारेक्टरको हुन्छन् धेरैजसो मुस्लिमहरू, उनीहरू धर्ममा कट्टर हुन्छन्।
तर बुवा चाहिँ लिबरल देखिनु भयो।
लिबरल हुनुभयो। अब यही विवाह फेरि तालिबानले शासन गरे अफगानिस्तानमा चाहिँ हुन सक्दैन थियो। त्यहाँ मुल्ला मोहम्मद उमरका चेला चपेटाहरूले ठोकिहाल्थे, ढुङ्गा हानिहाल्थे। धन्न यो नेपाल हो र उहाँको पिताजीको पनि हृदय बडो उदार रहेछ। यहाँ आयुष यलिजेको अर्कोतिर तपाईँले चमत्कार देखिरहनु भएको छ। उता गएर उनीहरू भूकम्प पीडितहरूलाई मद्दत गरिरहेछन्। अछाममा त उहाँलाई झमझम बाजा बजाएर स्वागत गरियो। अहिले कतातिर डोको बोकेका पनि देखेका थिएँ।
यलिजेले चाहिँ घाँसको भारी बोकेर डोकोमा हिँडिराख्नु भएको थियो कि उहाँ चाहिँ होइन।
उकाली ओह्राली गर्दै टाइपले दुईटा जोडी, परेवा जोडी, मलेवा जोडी, अन्तर्धार्मिक अन्तर्देशीय जोडी भव्य रूपमा जमेको छ। यसबाट तपाईँहरू को को अविवाहित हुनुहुन्छ, पाठ राम्रोसँग सिक्नेवाला हुनुहुन्छ, राम्रो छ त्यो जोडी।
कतिपयले के भन्थे, यलिजेले के गर्न सक्ला र भन्ने जस्तो कुराकानी गर्थ्यो कि होइन, तर देखाइदिनु गरेर
हेर्नुहोस्, मैले 8 मिनटसम्म एलिजेको विषयमा बोलाउँ भने नि सक्छु, 10 मिनट नगर्नुहोस्। तपाईँ कुनै इन्भेस्टिगेसन ब्युरोको मान्छे पनि होइन।
होइन, एलिजेको बारेमा एउटा प्रश्न गरौँ। जस्तो जाँदाखेरि उहाँ अलि त्यो अस्थायी शौचालय हुन्छ नि त गाउँघरतिर गर्दा नाक बुझ्दै हिँड्नु भएको थियो, अलिकति कतिपयले चाहिँ ओहो एलिजाले उ त्यो गर्यो शान देखायो भन्ने पनि अलिअलि आलोचना गर्यो, कसरी?
होइन, उहाँले नाटक गर्न जान्नु भएन, जे हो त्यही गर्नु हो।
ए हामीलाई पनि गनाउँथ्यो होइन त्यसो भए।
उहाँलाई जे रियाक्सन दिनु थियो। होइन, अब त्यो स्वाभाविक हो नि, गन्ध आउँछ। अब अरू भए चाहिँ ओहो गन्ध भएको त्यो फुटेज काट्नु है, त्यो वारी जमुना पारी जमुना मेरो हृदय तपाईँहरूको कारण रातभरि निदाउन सकिनँ भन्ने, यता ए मोरा ए अलि राम्रो खिच्न भने जस्तो होइन उहाँहरू।
बोल्थ्यो होला।
ए
त्यस कारणले गर्दाखेरि धोक्रोमा पैसा उठाएर अनि झोलामा बाँड्ने पनि होइन, अथवा कुनै मसान घाटबाट मान्छे उठाएर त्यसलाई डेन्टिङ पेन्टिङ गरेर अनेक तुजुक गरेर आँसुको व्यापार गरेर अनि 5 लाख रुपियाँ क्यामेरामा देखाएर 5 लाख दिया जस्तो गरेर 3 लाख रुपियाँ गोजीमा हाल्ने मान्छे पनि उनीहरू होइन। त्यस कारणले गर्दाखेरि यो आँसुको व्यापार गर्ने आदि इत्यादिभन्दा पृथक हुन्। मैले अघि एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, यो पोलिटिकल कुरो पनि हो। रमेश उप्रेतीजीसँग म डिबेट गर्न तयार छु। उहाँले हचुवामा हावादारी तरिकाले दरबार हत्याकाण्ड आफैले देखाए जस्तो दिपेन्द्र सरकारले AK-47 लिएर राइफल बोकेर सबै त्यो घटना घटाउनु भएछ भन्नुभयो। तपाईँलाई कसरी थाहा भयो? तपाईँ त्यसको प्रवक्ता हो, तपाईँलाई कसरी अनुमान भयो यो कुरा? त्यसकारण एउटा कलाकारिता भएको हुन त अहिले उहाँको ऐश्वर्यापछि फ्लपिया हिरोको रूपमा नयाँ परिचय बनाएको छ होइन?
राजमहल
होइन, जे होस् उहाँले नयाँ फिल्म चलाउन यो फन्डाको अन्डा कोराल्नु भएको हो भने त मलाई केही भन्नु छैन। होइन भने यति संवेदनशील कुरालाई हल्का फुल्का तरिकाले, फिल्मी स्टाइलले, भावुक तरिकाले डेन्टिङ पेन्टिङ गरेर दरबार हत्याकाण्डको विषयमा हचुवा कुरा नगर्न म उहाँलाई अपिल गर्छु।
जस्तो दाइ उहाँ चाहिँ आयुष एलिजेलाई होइन सपोर्ट गर्नको लागि आमा पनि सँगसँगै होइन जुन विदेशबाट आउनुभएको छ र उहाँहरूले जुन सम्मान पाउनु भएको छ नेपालीहरूबाट होइन, त्यत्रो भिडबाट एकदम होइन प्रशंसा पाउनु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु?
होइन, त्यो सम्मानको उनीहरू वास्तविक रूपमा लायक थिए। कतिपय मान्छे सम्मानका लायक हुँदा पनि सम्मान पाउँदैनन्। उहाँहरू भाग्यमानी हुनुहुन्छ, आमा सहितको त्यो सम्मान देख्न पाउनुभयो। जस्तो मैले कति सम्मान पाएँ अहिले बिर्सिन थालिसकेँ, त्यो सम्मान क्यामेराले खिचेन, त्यतिखेर थाहै भएन। म पनि कम्ती सम्मानित भएको थिएँ गाउँघरतिर, म अहिले पनि सम्झनामा यसो रमाउँछु, ती कुराहरूमा नोस्टाल्जिक हुन्छु। तर उहाँहरू दुर्लभ भाग्यमानी मान्छे हो। आयुष बाबु र यलिजेको भविष्य सफल होस्। मुख्य कुरो अब उनीहरूको प्रेमको निशानीको रूपमा नयाँ बेबी धरतीमा आएपछि बाँकी कुरो गर्न म तयार छु।
बहिनी
यहाँनिर जहाँ जाँदा नि एउटा चाहिँ जस्तो भनेपछि प्रेमलाई कुनै जात धर्म कसैले देशले सेक्दैन रहेछ होइन। तर यहाँनिर अब उहाँ चाहिँ एउटा मुस्लिम चेली भएको हिसाबले उहाँ जस्तो मुसलमानै युवाहरूले पनि धेरैले मन पराएका थिए होला, एउटा कहानी आफ्नै छ होइन। तर त्यो बुर्का लाउने विषयमा, खोल्ने विषयमा यता हिन्दूसँग बिहा गर्यो भनेर धेरै आलोचना भयो, तर त्यहाँ चाहिँ बुबाको स्ट्रङ सपोर्ट देखियो होइन, छोरीको प्रेममाथि उहाँको विश्वास देखियो। के हो यसलाई कसरी हेर्न सकिन्छ?
यसको लागि त रामकृष्ण ढकालले मानौ उनीहरूकै जोडीको लागि वर्षौँ अगाडि गाए जस्तो भयो नि त एउटा गीत, मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ। मुस्कान सुन्दरीको मुस्कानको गुलाब बर्सिँदा हजारौँ घायल भयो होलान्, तर त्यो दुर्लभ सौभाग्यशाली हाम्रो नेपाली चेलो आयुष नै हुनुहुँदो रहेछ। सम्बन्ध गाँसियो, टुट्नु भएन, जुटेर अगाडि बढ्नु पर्यो। बिचमा कुनै घुन पुतली नलाओस्, कसैको पनि आँखा नलाओस्। र तपाईँले भने जस्तै फन्डामेन्टलिस्ट क्यारेक्टरको हुन्छन् धेरैजसो मुस्लिमहरू, उनीहरू धर्ममा कट्टर हुन्छन्।
तर बुवा चाहिँ लिबरल देखिनु भयो।
लिबरल हुनुभयो। अब यही विवाह फेरि तालिबानले शासन गरे अफगानिस्तानमा चाहिँ हुन सक्दैन थियो। त्यहाँ मुल्ला मोहम्मद उमरका चेला चपेटाहरूले ठोकिहाल्थे, ढुङ्गा हानिहाल्थे। धन्न यो नेपाल हो र उहाँको पिताजीको पनि हृदय बडो उदार रहेछ। जय होस् एलिजे र आयुष। Thank you, धन्यवाद।
हस्, thank you so much.